स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहेँ। मार्केटको अपडेट सदा चाहिँ लिएर तपाईँहरूमा आज उपस्थित छु, तर आज चाहिँ एकदमै ढिला भएँ, अलिकति पारिवारिक समस्यामा थिएँ, यस कारणले टाइममा अपडेट दिन सकिनँ। तर पनि नियमित रूपमा भिडियो कुरेर नै बस्ने साथीहरूका लागि भनेर चाहिँ मैले ढिलै भए पनि भिडियो चाहिँ तयार गर्ने एटेम्प्ट गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू, मार्केटसँग रिलेटेड जानकारी तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै नियमित श्रोताहरूले भिडियोलाई एउटा लाइक गरिदिन चाहिँ नबिर्सिनुहोला, त्यसले हामीलाई थप हौसला प्राप्त हुन्छ। मार्केटको अपडेट समरीबाट हामी सुरु गर्छौँ। त्योभन्दा अगाडि तपाईँलाई जानकारी गराउँ कि हामीसँग एउटा गाइडेन्स ग्रुप छ, हामीले जसलाई गाइडेन्स प्रोभाइड गर्छौँ। किनबेचको बारेमा, इन्भेस्टमेन्ट ट्रेडको बारेमा गाइडेन्स प्रोभाइड गर्ने ग्रुप छ हाम्रो, पेड ग्रुप हो। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुहोला, हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति कुरा चाहिँ यहाँनिर जोडेँ है। अब भोलि र पर्सि बिदा छ, यो बिचमा साथीहरूलाई जोड्न सजिलो हुन्छ भनेर पनि खास गरी आज यो कुरा विशेष फोकस गरेँ। बिदाभित्रमा जोइन हुनुभयो भने सजिलो हुन्छ भन्ने मानेमा चाहिँ सुरु गरौँ समरीबाट। आजको दिनमा मार्केटमा गिरावट देखियो, 30.38 अङ्कले घटेको छ र 1.32 अङ्कले 1.32% हुन जान्छ यदि गिरावटलाई पर्सेन्टमा लगेर हेर्छौँ भने। आज दिनभरि पनि बजारमा चाहिँ तीव्र उतार चढाव देखिएको थियो। बजार चाहिँ माथिल्लो बिन्दुबाट सुरु भएर क्लोजिङ चाहिँ ओपनभन्दा तलतिर नै भएको छ र आज पछिल्लो समय जुन एउटा हिजोको दिनमा लगानीकर्ता इन्डिसिसिभ मोडमा पुगेको भनेर चाहिँ हामीले कुरा गरेका थियौँ र आज त्यसले चाहिँ गिरावटलाई निरन्तरता दिने सङ्केत दियो। थप निष्कर्ष त हामीले अन्तिममा गर्ने नै छौँ। 53वटा कम्पनीको मूल्य आज बढेको छ, 188वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन। खास गरी एसएमएच र एसएमजेसीको मूल्यमा परिवर्तन नभएको। गेनर्समा केबीएसएच परेको छ, सर्किट लेभलमा कारोबार भएको छ। आरएचपीएलमा सर्किट लागेको छ भने एमएसएचएलमा पनि आज सर्किट त होइन 8% भन्दा बढीको बढोत्तरी छ। एमडिबी 7% भन्दा बढीले बढेको छ। त्यसै गरी पिएससिएल पनि आज 7% भन्दा बढीले बढेर 452मा पुगेको छ। त्यसै गरी युएलबिएसएलमा पनि 7% भन्दा बढीको बढोत्तरी छ। रादी पनि 4% भन्दा बढीले बढ्यो भने जिएफसिएल र एमबिजेसीमा पनि 4% भन्दा बढीको बढोत्तरी तपाईँ हामीले देख्छौँ। त्यसै गरी लुजर्समा हेर्नु छ भने टिएसएचएल परेको छ, नेगेटिभ सर्किट लागेको छ। डब्लुएनएलबीमा 5% भन्दा बढीको गिरावट छ भने एनआरएनमा पनि 5% भन्दाको बढीको गिरावट भएर 916मा झरेको छ। टिआरएच 4%ले घटेर 1351मा आयो भने नाडी पनि टप लुजर्समा परेर 1096को लेभलमा आइपुगेको छ। 55 अङ्कले आजको दिनमा गिरावट भएको छ। आज घट्ने कम्पनीको सङ्ख्या अधिक नै छ भनौँ होइन, 3-4%ले घट्ने कम्पनीको सङ्ख्या अधिक छ। टर्नओभरको आधारमा जिएफसिएल, त्यसै गरी अपिएचआरएल, एनएफएस र राधी अग्रपङ्क्तिमा देखिएका छन्। टप भोल्युमका आधारमा अपी, एचपिसी, राधी, निफ्रा र केबिएल अग्रपङ्क्तिमा छन् भने ट्रान्जेक्सनको आधारमा एचआरएल, अपी, निफ्रा, राधी र अपर नै अग्रपङ्क्तिमा देखिन्छन्। आज भोल्युम पनि निकै कम आएको छ। बजार घट्दै जाँदाखेरि भोल्युम निकै सुस्त हुनु अथवा कम आउनु भनेको चाहिँ त्यति धेरै तल झर्दैन भन्ने कुराको सङ्केत चाहिँ तैपनि हामीले टेक्निकल्ली चाहिँ सपोर्ट लेभलको बारेमा कुरा अन्तिममा गर्ने नै छौँ। आज 1,46,204वटा टोटल ट्रान्जेक्सन भएको छ भने 322वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको तपाईँ हामीले देख्यौँ। इन्डेक्सको कुरा गर्दाखेरि आज सबै इन्डेक्समा 1% भन्दा बढीको गिरावट छ। सब इन्डेक्समा आज म्युचुअल फन्ड बाहेक सबैमा चाहिँ रातामुनि भएको अवस्था छ। ब्याङ्कमा आज 19मा 19वटा कम्पनीको मूल्य घटेको छ। ग्लोबल आइएमई 2%ले र हिमालयन ब्याङ्क 2%ले, त्यसै गरी सिटिजन ब्याङ्क पनि 2%ले चाहिँ डाउन भएका छन् भने माछापुच्छ्रेमा पनि 2% भन्दा बढीकै गिरावट तपाईँ हामीले देख्छौँ। अरू 2%ले घट्ने कम्पनीको सङ्ख्या अधिक नै छ। 2%ले पिसिबिएल, त्यसै गरी सानिमा ब्याङ्क त होइन, 2%ले स्ट्यान्डर्ड चार्टर पनि घटेको हामीले देख्छौँ। ब्याङ्कमा पनि अझै पनि गिरावटमा स्ट्रेन्थ चाहिँ देखिन्छ। इन्टरडेमा पनि हेर्छौँ भने जस अन्तिममा लोवर लो बनेको त छैन इन्टरडेमा, तर ओपनभन्दा क्लोजिङ तल नै छ। टेक्निकल्ली चार्टबाट यदि हामी ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने करेक्सन लम्बिने नै हो कि भन्ने खालको सङ्केत चाहिँ अधिक देखिएको छ। तर उम्मिद केमा छ भन्दा भोल्युममा छ। भोल्युम एकदम सुस्त भइरहेको कारणले त्यति धेरै तल चाहिँ जाँदैन है भन्ने कुराको सङ्केत दिएको छ। 1500को लेभल हामी बढी घट्छ कि भने त्यहाँनिर जान्छ भन्ने उम्मिद गर्छौँ। तर हामीले चाहिँ के बुझ्नु पर्यो भने यो सेक्टरमा चाहिँ यदि कतिपय कम्पनीहरू सपोर्ट रेन्जमा आइरहेको छ भने घट्दै बेलामा पनि किन्न सक्छौँ, किनभने यो सेक्टर भनेको इन्भेस्ट गरेर राख्ने सेक्टर हो है। ट्रेन्ड लाइनको सपोर्टमा ग्लोबल आर्मी छ, यहाँबाट सकारात्मक रियाक्सन आउने खालको सिनारियो देख्यो भने इन्ट्री गर्न सक्छौँ। माछापुच्छ्रे ब्याङ्क ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ है, ब्रेकडाउन दिएको छ 240 देखि 227 को लेभलतिर आयो भने हामी किता थप्न किन्न मिल्छ भनेर चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ कम्पनीहरू सपोर्ट स्ट्यान्डर्ड चार्टरले आज सपोर्ट ब्रेकडाउन भएको, हिजो चाहिँ पोजिटिभ देखिएको थियो, आज नेगेटिभ बनिहाल्यो। प्रत्येक दिन विश्लेषण फरक हुने गर्छ। त्यसै गरी विकास ब्याङ्कमा आज 3वटा मात्रै कम्पनीको मूल्य बढेको छ। एमडिबी 7%ले बढ्यो, सिन्धु 1%ले बढ्यो भने एलबिबिएल 1%ले बढेको छ। गिरावट आउनेमा 13वटा कम्पनी छन्। 2%ले घट्ने कम्पनीको सङ्ख्या चाहिँ जिबिबिएल परेको छ, जेबिबिएल परेको छ, एमएलबिएल परेको छ होइन, एमएनबिबिएल परेको छ 2%ले घट्नेमा। यी चाहिँ 2% भन्दा बढीले घट्ने कम्पनी भइ नै हाले। त्यसै गरी विकास ब्याङ्कको यदि हामी चार्ट हेर्छौँ भने चाहिँ यसले चाहिँ सपोर्टलाई ब्रेक गरेसँगै है डाउनफललाई नै निरन्तरता दिइरहेको छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ हामीले यो लेभल बनाउन 5521लाई विथ भोल्युम ब्रेक दियो भने इन्ट्री गर्न सक्छौँ, अन्यथा हामी चाहिँ तल्लो जोन कुरौँ 5200 देखि 5055को लेभल। दुईटा कन्डिसन भयो विकास ब्याङ्कमा इन्ट्रीको लागि। फाइनान्सको कुरा गर्दा दुईवटा मात्रै फाइनान्सको, त्यो पनि झिनो अङ्क भन्छु म यसलाई चाहिँ, लगालग सर्किट लागेर बढ्ने सेक्टर हो, त्यसकारण झिनो अङ्कले बढेको छ फाइनान्समा। 13वटामा गिरावट छ, दुईवटा मात्रै मूल्य बढेको छ। गिरावटमा स्ट्रेन्थ पनि ठिकै छ 2-3%, तर बढोत्तरीको यसको चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ बढोत्तरी जस्तो हेभी गिरावट चाहिँ फाइनान्समा देखिएको छैन। 3400को लेभल उम्मिद गर्न मिल्ने लेभल चाहिँ हो, त्यहाँबाट चाहिँ केही फर्किन्छ कि भन्ने आश गर्न सकिन्छ। हेभिली फल भएका कम्पनीमा बढी फोकस गर्नुहोस्, कुन कम्पनीमा ठुलो फल भयो त होइन। आरएलएफएल फेरि सपोर्ट जोनको नजिक आउँदैछ, 613को लेभल हेर्नुहोस् होइन। एसएफसिएल अझै घट्ने सम्भावना, बिएफसी 642 ब्रेकडाउन भएको छ, 600सम्म झर्न सक्छ। यसरी कम्पनीको सपोर्ट रेन्जमा आयो भने मात्रै जाँदा हुन्छ। होटल एन्ड टुरिज्ममा आज एउटा मात्रै कम्पनीको मूल्य बढ्यो ओएचएल, र 5वटामा गिरावट छ। 4%ले केडिएल घटेर 1083मा आएको छ भने सिजिएच पनि 2%ले घट्दै 1000मा आएको छ र टिआरएसमा 4%को गिरावट भएको छ आजको दिनमा। होटल सेक्टर पनि स्ट्रङली स्टपलस लगाएर मात्रै जाँदा बेटर हुन्छ भनेर मैले पटक पटक तपाईँलाई भनि नै रहेको हो। तत्काललाई हेर्छौँ भने होटल सेक्टरमा अझै पनि गिरावटले निरन्तरता नै पाउने हो कि भन्ने खालको सम्भाव्यता अधिक भएर गएको देखिन्छ, किनभने उसो त भोल्युम खासै छैन, तर आजको गिरावटले चाहिँ अलिकति निरन्तरता दिने हो कि भन्ने खालको सिनारियो बढी भएर गएको छ। सपोर्ट 7000 हो, त्यहाँबाट पनि अलिक गिरावटले भोल्युमलाई तान्दै आयो भने चाहिँ 6750को लेभलसम्म झर्न सक्छ। होटलमा चाहिँ आज टिआरएसमा हेभिली सेलिङ आएको, हेभिली नभनौँ, जस हायर प्राइजेसन भएर सेलिङ आएको छ। अबको दिनमा चाहिँ प्रफिट एकचोटि बुक गर्दा राम्रो होला कि जस्तो देखियो। केडिएल घटेको छ र सपोर्टलाई पनि ब्रेकडाउन दिएको छ। मैले तपाईँलाई पहिल्यै, यदि तपाईँले नियमित सुन्नुहुन्छ भने मैले केडिएलमा चाहिँ सकेसम्म नजानुहोस् है, यो तल्लो रेन्जबाट ठाडो बढेको छ, कुनै पनि बेला फल आउन सक्छ मैले भनेको थिएँ। अब यहाँ सपोर्ट ब्रेक भएको छ, स्टप लस हिट भएको छ, ट्रेडरहरूले बेच्न थाल्यो भने चाहिँ अब यस्तोबाट चाहिँ सिधा छाँगो खसे जस्तै खस्छ प्रायः स्टकहरू चाहिँ। अब हामी यसमा इन्ट्रीको लागि 1101 भन्दा माथि भोल्युमसहित बस्यो भने मात्रै जाने, होइन भने सपोर्ट कुर्ने हो। राम्रो पहिलो सपोर्ट 1000, त्यसपछि 950, त्यसपछि हामी 850, यसरी तल्लो जोनहरू कुर्छौँ। स्पष्ट रिभर्सलको सङ्केत नआउँदासम्म नजाँदा नै राम्रो हुने देख्छु म। एउटाको एनालाइसिस भयो, बाँकी त हामी फुर्सदमा डिटेलमा एनालाइसिस गरौँला। हाइड्रो पावरको कुरा गर्दा आज 34वटा कम्पनीको मूल्य बढेको छ। हाइड्रोमा भने एकपछि अर्को गर्दै चलखेलहरू देखिएका छन् है। हाइड्रोमा चाहिँ मैले भनि नै हालेँ, बुलसम्म अनेक तरिकाले चलि नै रहन्छ। डोजी टाइपको क्यान्डलहरू फर्मेसन भइरहेका छन्। 3220को लेभलसम्म बिस्तारै बिस्तारै गरेर आउने देखिन्छ, तर त्यो बिचमा कतिपय हाइड्रोहरूले तपाईँलाई रिटर्न दिइसक्छ। जस्तो आजको दिनमा पनि सर्किट लेभलमा कारोबार हुने दुई चारवटै कम्पनी पर्नु भनेको यो सेक्टरमा चलखेल निरन्तर चलिरहन्छ। अप्स एन्ड डाउनको दौडमा चाहिँ यो सेक्टर अगाडि छ, बेटा चाहिँ हाई छ भनेर बुझ्नुपर्ने हुन्छ। पोजिटिभ सर्किट पनि लाग्ने, नेगेटिभ सर्किट पनि लाग्ने सेक्टर भनेर चिन्छु मैले यसलाई। यता केबिएसएसमा पोजिटिभ सर्किट लागेको छ, यता टिएसएचएलमा नेगेटिभ सर्किट लागेको छ। आरएचपिएल यस पोजिटिभ लेभल सर्किट लेभलमा कारोबार हुने कम्पनीको सङ्ख्या नै यो सेक्टरमा चाहिँ अत्याधिक बढी देखिन्छ। त्यसका यसमा चाहिँ निरन्तर जसो चाहिँ खेलाडीहरू लागि नै रहने खालको सेक्टरको रूपमा बुझेको छु हाइड्रो पावर। तपाईँले त्यो अवसरको लागि कम्पनी चुज गर्नु भने राम्रो हुन्छ। हामीले बेला बेलामा वाच लिस्टहरू दिने गर्छौँ, खास गरी बिहानको भिडियोमा। मैले आज पनि तपाईँलाई एमकेएससी होइन, बिइटिसी होइन, अब आज भनेर आजै बढ्छ भन्ने त छैन नि त, बिएसपिएल लगायतका कम्पनीहरू वाचमा राखिदिएको हो। इन्ट्राडे गर्ने मौका पनि तपाईँलाई यी कम्पनीहरूले चाहिँ दिएका छन्। फेरि पनि भोलिका दिनमा कुनै बेटर देख्यो भने हामी वाच लिस्टमा राखि नै हाल्छौँ। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गर्दा 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। एनआरएनमा आज 5% गिरावट भएको छ। अरूमा चाहिँ त्यति धेरै स्ट्रेन्थ चाहिँ देखिएन गिरावटमा। इन्भेस्टमेन्ट सेक्टर यो लेभलमा थामिएको छ है। अब बढीमा यो लेभलसम्म आउन सक्छ मेरो विचारमा। इन्भेस्टमेन्टमा त्यति ठुलो फल भइहाल्दैन कि भन्ने छ, नहोला भनेर ग्यारेन्टी चाहिँ दिन सकिँदैन। एनआरएनमा आज धेरै फल भइरहँदाखेरि कहाँसम्म आउँछ भनेर उम्मिद राख्ने र 900 पहिलो सपोर्ट हुन्छ, अनि त्यसलाई पनि ब्रेक दियो भने 850 अनि 779को लेभल, यो तिनवटा लेभलभन्दा तल झर्दैन कि भन्ने मलाई लागेको छ है त। आफूलाई लागेको कुरा भने मैले। लाइफ इन्सुरेन्सको कुरा गरौँ, 12मा 12वटा कम्पनीको मूल्य घट्यो। एलआइसिएनमा 3%को गिरावट, मैले पछिल्लो समय नजाँदा हुन्छ भनेको छु। एनएलआइसी पनि अझै वेट एन्ड सी गर्दा हुन्छ। एनएलआइसिएल पनि बढी अङ्कले घट्नेमा यिनै तिनवटा बढेका छन् भने अब सस्तो खालको जो सपोर्टमा आएका छन् त्यता भने तपाईँ बिस्तारै नजर बिछ्याउँदै गर्दा हुन्छ लाइफ इन्सुरेन्समा अब इन्भेस्टमेन्टको लागि। टेक्निकल्ली चाहिँ अझै पनि करेक्सन लम्बिने सङ्केत छ। भोल्युम चाहिँ बिस्तारै घट्दै गएको कारणले त्यति ठुलो फल चाहिँ बाँकी छैन अब भन्ने देखिन्छ। यो लेभल चाहिँ हामीले उम्मिद गर्न सक्छौँ। आज एलआइसिएन चाहिँ घटेको छ, तर यसमा प्रफिट नै बुक गर्दा बेटर हुन्छ। अझै भोलिका दिनमा पनि बुक गर्नेले जित्छ भन्ने चाहिँ मलाई लागेको छ। इन्ट्रीको लागि चाहिँ अब तपाईँले करेक्सन नै कुर्नुहोस् यसमा। नेपाल लाइफ इन्सुरेन्स त मैले पहिल्यैदेखि भनिरहेको छु, फेरि अर्को सपोर्ट पनि ब्रेकडाउन दिएको देखिन्छ। अब यहाँबाट विथ भोल्युम फर्किन्छ भने हामी इन्ट्री गर्ने हो, अझै तलतिर लाग्छ भने यसमा चाहिँ अझै पनि करेक्सन बाँकी छ भनेर बुझ्नुपर्ने हुन्छ। एनएलआइसीको कुरा त्यही नै भयो। नेपाल एनएलआइसिएलको कुरा भएछ होइन। नेपाल लाइफ इन्सुरेन्सको पनि कुरा त्यस्तै त्यस्तै नै छ, सपोर्टभन्दा तलतिर क्लोजिङ छ, अझै नआत्तिनु होला। एसआरएलआई यसरी एसएनएलआईमा पनि करेक्सनले निरन्तरता पाइरहेको छ। 100 अङ्कको गिरावट त एसएनएलआईमा पनि भइसकेको छ, तर अझै पनि यसको करेक्सन सकिएको जस्तो देखिएको छैन। 580देखि अझै तल 580 अबको उम्मिदको लेभल भयो है। धेरै ठुलो फल भएको छ लाइफ इन्सुरेन्सहरूमा पनि, 645मा आइपुगेको छ। सिटिजन लाइफ इन्सुरेन्स पनि 731मा पुगेको कम्पनी हो। अब यसमा इन्ट्रीको लागि 665लाई भोल्युम सहित माथि क्लोज दिई इन्ट्री गर्ने हो, होइन भने चाहिँ 625 हुँदै 600को लेभलको सपोर्टमा हामी कुर्छौँ। आरएनएलाई भने सपोर्टको रेन्जको नियरमा छ, 500मा राम्रो सपोर्ट छ, 520 पनि आफैमा एउटा सपोर्ट हो। सेक्टर वाइज पनि हामी विश्लेषण गरौँला। पिएमएलाई तपाईँले बाईको लागि तयार हुँदैछ, 583को नियरमा चाहिँ हामी बाई गर्न सक्छौँ यसलाई। म्यानुफ्याक्चरमा आज एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, अरू छवटामा गिरावट देखिन्छ। हेभिली घट्नेमा चाहिँ पर्सेन्टको आधारमा एचडिएल बढी अङ्कले घटेको छ। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि अब सपोर्टलाई ब्रेकडाउन फेरि पनि दिएको छ म्यानुफ्याक्चरले, यसले चाहिँ करेक्सन लम्बिने कुराको सङ्केत गर्छ। एचडिएलमा ठुलो फल भएको छ, आज पनि ठुलै मान्छेमा 34 अङ्कको गिरावट र इन्ट्राडेलाई तुलना गर्दा 1436सम्म पुगेको कम्पनी 1370मा क्लोजिङ दिनु त्यति यो लेभलमा किन्नेहरू फेरि फसेका जस्ता फिल भएका छन्। सर्वोत्तम अझै गिरावटलाई निरन्तरता दिइरहेको छ। 825देखि 800को लेभलमा आउने सम्भाव्यता अधिक भएर गएको देखिन्छ। त्यसै गरी सोना पनि घटिरहेको छ, बिएनटी घटिरहेको छ, शिवम घट्दैछ र जिसिआइएल पनि सपोर्टको रेन्जमा आउँदैछ। 520को सपोर्टसम्म फेरि जिसिआइएल आउँदैछ। किन्ने मौकाहरू म्यानुफ्याक्चरका कम्पनीहरूले दिएका छन्। बियरिसको बटमबाट सबैभन्दा नजिक रहेका कम्पनीहरू पनि यही सेक्टरमा पाउँछ। विचार गर्नुहोस्, किताबहरू जोड्दै जानुहोस् भन्ने सुझाव हो त्यस्ता कम्पनीहरूमा चाहिँ। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा 9वटा मात्रै कम्पनीको मूल्य बढ्यो र 41वटा कम्पनीमा करेक्सन चल्यो। माइक्रो चाहिँ पहिलेदेखि पनि करेक्सन दिइरहेको, अहिले पनि राम्रो करेक्सन दिएको कारणले अब बजार फर्किँदाखेरि माइक्रोले र्याली राम्रो दिन सक्छ। त्यसकारण पनि तपाईँले माइक्रो फाइनेन्सलाई विशेष वाचमा राख्न जरुरी छ भनेर मैले भनिरहेको छु। अबको मार्केटको रिभर्सलमा माइक्रो फाइनेन्सको गति तेज हुन सक्छ। सपोर्ट चाहिँ आजको दिनमा ब्रेक डाउन भएको अवस्था छ।
यो भनिरहँदा कतिपय कम्पनीहरू चलि नै रहन्छन्, मैले भनेको छु। युएलबिएसएलमा आज 7%को गिरावट छ। एमएलबिबिएल हाम्रो वाचलिस्टको कम्पनी हो। एमएलबिबिएल र एमएसएलबी आज 3%ले बढेर बन्द भएको छ। भोल्युमले पनि साथ दिएको छ, यसमा केही मुभ आउन खोज्या हो कि जस्तो देखिन्छ। डिडिबिएल पनि आज रिभर्सल सिम्टमसहित अगाडि बढिरहेको छ। एसएलबिएसएल सामुदायिक लघुवित्त फर्किने कोसिसमा छ। एमएसएलबीमा पनि बुलिस क्यान्डल फर्मेसन भएको छ। भोलिको दिनमा 1483 माथि विथ भोल्युमको क्लोजिङ हुन्छ भने हामी यसमा पनि पोजिटिभ बन्न सक्छौँ। यी एमएलबिबिएल र एमएसएलबी चाहिँ मेरो एकदमै मनपर्ने कम्पनी र वाचलिस्टमा पनि तपाईँहरूलाई राखिरहेको हुन्छु। डिडिबिएल पनि मैले पछिल्लो समय रिकमेन्ड गरेको मध्येको कम्पनी हो। यसलाई पनि तपाईँले आजको दिनको क्यान्डल र भोल्युम चाहिँ निकै पोजिटिभ डिडिबिएलमा पनि देखिएको जानकारी गराएँ। म्युचुअल फन्डमा आज 17वटा कम्पनीको मूल्य बढेको छ, 17वटाको घटेको छ भने दुईवटाको परिवर्तन भएन। म्युचुअल फन्डमा लाभांश सिजन चलिरहेको हुनाले पनि यो हरियो भइरहेको छ। नन लाइफमा 12मा 12वटा कम्पनीको मूल्य घटेको छ र गिरावटमा स्ट्रेन्थ पनि छ। सङ्ख्याको आधारमा र गिरावटमा आएको पावरको आधारमा पनि non life with power down भइरहेको देखिन्छ। 2-3 2-3%ले घटिरहेको छ। नेपाल लाइफ इन्सुरेन्स 990मा आइसक्यो है, लगभग लगभग 1100, सरी एनआइसिएल तपाईँको नेपाल इन्सुरेन्स 1130 पुगेको कम्पनी 990मा आइसक्यो। हेर्नुहोस् न, झन्डै 200 अङ्कका करेक्सनहरू आउन थाले। एचइआई फेरि 680को सपोर्टमा एचइआई आउँदैछ है, एचइआई 680को सपोर्टमा आउँदैछ। आइजिआई 620को सपोर्टतिर धेरै जसो कम्पनी सपोर्ट पछ्याउँदै आइरहेका छन्। सपोर्टमा आयो भने तपाईँ बिस्तारै इन्ट्री गर्दै जानु बेटर हुने देखिन्छ। इन्ट्री गर्न मिल्ने खालको सेक्टर देखेको छ। नन लाइफ पनि अलिक पोजिसनल मिड र लङको लागि नन लाइफ ठिक छ। अदर्समा दुईवटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ सामान्य अङ्कले पनि, चारवटा कम्पनीको मूल्य आज घट्यो। एनआरएममा चाहिँ अलिकति ठुलो फल भयो पर्सेन्टको आधारमा 2%ले होइन, पर्सेन्टको आधारमा ठुलो भन्दा नि अदर्सको कुरा गर्दाखेरि अझै पनि करेक्सन साइडवेज बस्ने प्रयास गरेको छ होइन। अब के हुन्छ त भन्दा यो जुन अन्तिम क्यान्डल बन्यो 2087 भन्दा माथि रहन्जेलसम्म, सरी 2187 भन्दा माथि रहन्जेलसम्म हामी होपफुल रहन्छौँ। त्यसभन्दा पनि तलतिर गयो भने यो सेक्टर पनि सिधै 2000देखि 1900सम्म झर्न सक्छ फेरि, किनभने कतिपय कम्पनी अझै पनि माथि छन् बढेको बिन्दुबाट। एनटिसीमा आज ब्रेकडाउन भएको छ। एनआरएममा पनि गिरावटले निरन्तरता पाउने नै देखिन्छ, किनभने अझै यसमा पनि माथिल्लो सपोर्टभन्दा तलतिर केही क्लोजिङ छ। एचआरएल यो लेभलमा केही साइडवेज बसेको छ। 850मा सपोर्ट छ, मैले भनेको छु 850, 800 र 750 यो तिनवटा बिन्दुमा पार्सियल्ली गर्दै किता जोड्नु चाहिँ बेटर हुन्छ कि भन्ने सुझाव पेश गर्न चाहे। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडमा आज बिबिसीको मूल्य सामान्य अङ्कले बढ्यो भने एसटिसीको मूल्य सामान्य अङ्कले घटेको छ, 6150मा आइपुगेको छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि सपोर्टमा आइपुग्यो है। त्यसमध्ये बिबिसी खासै बढ्ने सङ्केत अझै पनि छैन, 4370को लेभलमा आउन सक्छ भने एसटिसीलाई मैले 6000को लेभल भनेको छु। ट्रेन्ड लाइनको सपोर्ट टच गरेको छ। अब तपाईँले के भने यसमा 6200 6224 माथि भोल्युम चाहिँ क्लोज हुन दिनुहोस् कि भने चाहिँ तपाईँ 6000देखि 5700को लेभल कुर्नुहोस् भन्ने सुझाव पेश गर्न चाहेँ। यो चाहिँ सेक्टर वाइजको एनालाइसिस भयो। अब हामी बजारमा आएका दुईवटा मात्रै लेख जोडेँ आजलाई। किन रोकिएको छैन त गिरावट भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ। यसअघि बढेको बजारबाट नाफा बुक गर्नेहरू सक्रिय हुँदा अहिले बिक्री चाप परेको देखिन्छ। प्रफिट बुक गरेकाहरू बजार प्रवेश गर्नका लागि वेट एन्ड सीमा बसेको पनि स्पष्ट रूपमा देखिएको छ र यसले चाहिँ क्रेता पक्षलाई कमजोर बनाएको छ। किन्ने काम र बिक्री गर्ने धेरै हुँदा, किन्ने कम र बिक्री गर्ने धेरै हुँदाखेरि पनि सूचक दबावमा किन्ने कम र बिक्री गर्ने धेरै हुँदा पनि सूचकमा दबाव परेको देखिन्छ। भाउ बढेका बेच्नेहरू किन्नका लागि थप सस्तो मूल्यको प्रतीक्षामा रहेका हुन्छन्। यसले सूचक र कारोबार रकम दुवैलाई प्रभावित गराउँछ। यद्यपि बजार अहिले स्वाभाविक करेक्सनमा रहेको छ। यसअघि बजार करिब 1.5 महिनाकै अवधिमा बजार 45% भन्दा बढीले वृद्धि भएको, यसै कारण अहिले केही तल झर्नुलाई स्वाभाविक र नियमित करेक्सन मानिएको छ, किनभने बजार एकहोरो ढङ्गले मात्रै अगाडि बढ्दैन, तलमाथि हुँदै माथितिरको यात्रा गर्ने यसको चरित्र हुन्छ। यसकारण आम लगानीकर्ताले पनि सोही अनुसार आफ्ना रणनीतिहरू चाहिँ बनाउनु पर्ने हुन्छ। बजारमा भइरहने बुल बियर साइकलमध्ये अहिले बुलिस चक्र सुरु भएको विश्वास गर्न सकिन्छ र बुल रनमा बजारले अधिकांश समय माथितिरको यात्रा तय गर्छ। घट्दो ब्याङ्क ब्याजदर, ब्याङ्किङ प्रणालीमा अधिक तरलता लगायत कुराहरूले अहिले शेयर बजारलाई साथ दिएको अवस्था छ। सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा बढाउँदै जान थालेका छन्। मुलुकको अर्थतन्त्रको सूचक पनि बिस्तारै सकारात्मक बाटोमा हिँड्न थालेको छ। यी कारणहरूले बजारमा आम लगानीकर्ता सकारात्मक देखिएको हुन सक्ने अनुमान गरिएको छ भनेर लेखिएको छ। यस्तै सरकार र नियामक निकायहरू शेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय ब्याङ्कले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। ब्याङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज भएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ। यी कारणहरूले केही करेक्सनका बावजुद पनि बजारले गति लिने विश्वास गरिएको छ भनेर लेखेको छ। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञान पनि अहम भूमिका खेल्ने गर्छ। बजार बढ्छ भन्ने धेरैलाई विश्वास लाग्यो भने नेप्सेले पनि सोही अनुसार प्रतिक्रिया दिन्छ। तर आम लगानीकर्ताको मनोबल कमजोर भयो भने बजारले पनि अपेक्षित गति चाहिँ लिन सक्दैन। यसर्थ सबैभन्दा पहिला लगानीकर्ताको मनोबल उच्च हुन जरुरी छ। यता लगानीकर्ताले पनि बजारमा आफ्नो स्पष्ट रणनीति बनाउनु पर्ने हुन्छ। अल्पकालीन अवधिमै कारोबार गर्ने हो कि अलि लामो अवधिसम्म होल्ड गर्ने भन्ने पनि लगानीकर्ताले पहिला नै विचार गर्नुपर्ने हुन्छ। यसरी स्पष्ट रणनीति तय गर्दा पटक पटक बजारमा आइरहने उतार चढावबाट खासै प्रताडित हुनु नपर्ने जानकारहरू बताउँछन्। आजको बजारबारे के भन्छन् त जानकारहरू भन्ने सन्दर्भमा 20 साला लेख छ। आजको बजारबारे जानकार उपेन्द्र पाठक भन्छन्, बजार सधैँ बढेको बढे नगर्ने र सधैँ घटेको घटे नगर्ने भएकाले विगत केही समयदेखिको बजारको गिरावटबाट आत्तिनुपर्ने अवस्था छैन। अहिले नीतिगत सहजता कायमै रहेको छ र बैंकहरूको ब्याजदर पनि कमै छ। बजारले किन्न छुटेकाहरूलाई पनि लिएर फेरि गति लिन्छ। हिजो आजको करेक्सनमा भोल्युम ड्राई भएकाले करेक्सन फेज सकिन लागेको अनुमान लगाउन सकिने उनले बताए। आउने सातामा भने बजार सम्हालिँदै माथितर्फ लाग्ने पाठकले विश्वास व्यक्त गरे। उनले भने, परिसूचकमा आइरहेको गिरावटले बजारको जग थप मजबुत बन्दै गएको छ। अर्का बजार जानकार निमानन्द कण्डेल पनि करिब 1000 अङ्कले बढेको बजारमा आएको करेक्सन स्वाभाविक भएको बताउँछन्। उधारो सेटलमेन्ट गर्नेहरूले बिक्री दबाब दिँदा अहिले पनि बजार करेक्सन फेजमै छ। केही समय साइडवेज चलेर 2700 कै आसपासबाट बजारले पुनः गति लिनेछ उनले भने। यो चाहिँ विभिन्न व्यक्तित्वहरूको धारणा। फ्लोर सिट हेरौँ। फ्लोर सिटमा मैले के देखिरहेको छु भने खास गरी बिग ब्रोकरबाट चाहिँ सेलिङ आइरहेको छ। यसले गर्दा पनि बजारमा अलिकति नेगेटिभ असर देखिएको छ। खासमा बाई भोल्युमभन्दा सेल भोल्युम आज 20% बजार हिस्सा ओगटेको देखिन्छ। आजको दिनमा नासा सेक्युरिटिजले यसबाट चाहिँ बाईभन्दा सेल भोल्युम बढी छ। 45%को मात्रै बाई गरेको छ भने 54%को सेल गरेको छ। दशमलवबाट पछाडिका अङ्कमा मैले खासै मतलब गरेको छैन। त्यसै गरी 14% बजार हिस्सा ओगट्ने 45 नम्बर ब्रोकरबाट पनि बाईभन्दा सेल भोल्युम बढी छ। 34 नम्बर ब्रोकरबाट पनि बाईभन्दा सेल नै भोल्युम बढी देखिन्छ। यसले पनि बजारको 13% हिस्सा ओगटेको छ। 13% हिस्सा नै ओगटेको ब्रोकर नम्बर 34मा भने आज ब्रोकर नम्बर 49मा चाहिँ बाई भोल्युम बढी, त्यसपछि गएर 42बाट पनि बाई भोल्युम बढी, 57बाट बाई भोल्युम बढी छ भने ब्रोकर नम्बर 38बाट भने सेल भोल्युम बढी छ अनि 41बाट बाई भोल्युम बढी छ। त्यसपछि अर्को रह्यो 17 नम्बर ब्रोकरबाट पनि बाई भोल्युम छ। खास गरी साना ब्रोकरहरूले किनेको ठुला ब्रोकरबाट चाहिँ सेल भएको पो देखिएको छ है। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट सुरु गरौँ। खास गरी अकुमुलेसनमा 58मा चाहिँ NGPL, NRN, NRIC, SLBBL, RSPL, LICN, Radi, Shivam, PMHPL र साइन अग्रपंक्तिमा देखिएका छन्। 39बाट GFCL, CHDC, SRLI, HRL, Radi, SAPDBL, NLIC, AKPL, Shivam, SICL अग्रपंक्तिमा देखिएका छन्। 45बाट NLIC, API, SHPC, Sign, ABL, HIDCL, Radi, Standard Chartered Bank, NIL र GFCL अग्रपंक्तिमा छन्। 44बाट KSBBL, SRLI, SHEL, CHCL, HRL, CIT, MLBBL, Radi, API र MFIL। 17बाट Radi, Shivam, LBBL, LICN, MEN, UMRH, AHPC, OHL, SPDL र CIT। त्यसै गरी 49बाट SICL, API, CGH, KBL, HRL, HPC, NGPL, NIFRA, IGI र STL।
त्यसै गरी 57बाट अपी, एचपिसी, एचआरएल, एसएचपिसी, सिजिएच, राधी, एचआइडिसिएल, एनएलआइसी, सिएचडिसी र जिएफसिएल। 34बाट SHL, अपी, NLIC, NGPL, SKBBL, ILI, SRLI, HIDCL, अपर र एनएमएफपिएसको अकुमुलेसन बढी देखियो। 42बाट एसएचपिसी, सिजेडबिआइएलको promoter, AKPL, Shivam, अपी, एचपिसी, एमपिएफएल, साइन, प्रभु र एनएफएसको अकुमुलेसन राम्रो देखियो। र 38बाट एएचपिसी, अपी, एनएफएस, एनएमएलबिबिएल, केएसबिबिएल, सिजिएच, जिएफसिएल, केबिएल, अपर र शिवमको अकुमुलेसन राम्रो देखिएको जानकारी गराउन चाहे। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 58बाट एनजिपिएलको डिस्ट्रिब्युसन अधिक देखिएको छ। एमकेएचएलको दोस्रोमा देखियो। त्यसपछि एनआरएन, पिएससिएल, एनआरआइसी, एसएलबिबिएल, एचपिसी, एमकेजेएल, एनटिसी र अपी। 45बाट हेर्नुहुन्छ भने सिजिएच, एचआरएल, जिएफसिएल, अपी, एसएचपिसी, राधी, एनएलआइसी, आरएलएफएल, केबिएल र एएचपिसी। 34को कुरा गर्दा साइन, शिवम, अपी, राधी, एनआइएल, एचआइडिसिएल, एलआइसिएल, एचआरएल, एसजेएलआइसी र एमएलआइसी। 41बाट एनएफएस, एमपिएफएल, जिएफसिएल, एसएलआइसी, अपी, आरएलएफएल, एचपिसी, राधी, सिएचडिसी र एसएससिएलको सेलिङ भोल्युम बढी देखियो। त्यसै गरी 49 नम्बरबाट एसआइसिएल, एलआइसिएन, एसएचपिसी, एचआरएल, एसआरएलआई, एनएलआइसी, केबिएल, एसपिडिएल, सिएचडिसी र एचएलआई। त्यसै गरी अर्को छ ब्रोकर नम्बर 57, अपी, जिएफसिएल, एचआइडिसिएल, एचआरएल, एएचपिसी, एनएफएस, एसकेबिबिएल, राधी, सिजेडबिएल र एनएचपिसीको डिस्ट्रिब्युसन अधिक। 32बाट सिएचडिसी, एमपिएफएल, अपी, एडिबिएल, एचआइडिसिएलको promoter, एसजिआइसी, एफएमडिबिएल, एमएनबिबिएल, एसएचएलबी, एएचपिसी। त्यसै गरी 42बाट अपी, एचआरएल, एसएचपिसी, एचपिसी, राधी, जिबिआइएमई, पिएमएलआई, निफ्रा, हाथवे र युएआइएल। 38बाट अपी, साइन, एचटिएल, एनएलआइसी, जिएफसिएल, एचआरएल, राधी, एसएचपिसी, एनएफएस र एनजिपिएल। 17बाट एचआइडिसिएलको promoter, LICN, Nabil, HPC, GFCL, Nepal bank limited, MDB, Radhi, ADBL र एचआरएल चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी अन्तिममा चाहिँ निष्कर्षतर्फ पुगौँ है त। निष्कर्षमा पुग्नुभन्दा अगाडि मैले फेरि पनि हाम्रो गाइडेन्स ग्रुपको बारेमा जानकारी गराएँ कि हाम्रो एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ ट्रेड तथा इन्भेस्टमेन्टको लागि। इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुहोला, हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको अन्तिममा मैले राखिदिएको छु, डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क चाहिँ छोडिदिएको छु। भिडियोको अन्तिममा, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ। यो हाम्रो तपाईँले सर्च गरेर पनि यत्तिकै भेट्न मिल्छ फेसबुकमा। फाइन्ड आउटको लागि 4500 जना साथीहरू हुनुहुन्छ। अब 500 भन्दा बढी साथीहरू बनाउन मिल्दैन क्यारे फेसबुकमा। चिन्हको लागि लोगो चाहिँ मैले तपाईँलाई बताएँ, यही नै छ। अब हामी निष्कर्षतर्फ लागौँ है त। नेप्सेक्सको कुरा गर्दाखेरि हामीले हिजोको निष्कर्षमा भनेका थियौँ आजको दिनमा हैन, यदि हिजोको क्लोजिङभन्दा माथितिर क्लोज दिन्थ्यो र भोल्युमले पनि साथ दिन्थ्यो भने हामी बजार रिभर्सल हुन्छ यहाँबाट भनेर बुझ्न सक्थ्यौँ, तर त्यसो हुन सकेन। बजारमा चाहिँ हिजोको क्लोजिङभन्दा आज तल क्लोजिङ भयो, यो एउटा राम्रो पक्ष भएन र यसले करेक्सनलाई निरन्तरता दिन्छ भन्ने सङ्केत गरेको छ। अब करेक्सन हुँदाखेरि कहाँ हामी उम्मिद गर्ने त भन्दा 2700 को लेभल र 2630को लेभलहरू, यी दुईटा लेभल अब उम्मिदका लेभलहरू हुन्। भोल्युम ड्राई अप हुँदै गएको कारणले यही लेभलबाट बजारले फर्किन्छ कि भन्ने आकलन हामी सजिलै गर्न सक्छौँ। यो सपोर्ट एन्ड रेसिस्टेन्सको तरिकाले कुरा गर्दाखेरि त्यो देखेको छु। एमएसिडीमा त अझै पनि बाई छैन, सरी एमएसिडीमा स्टिल सेल नै भ्यालिड छ भने बोलिङ्गर ब्यान्डको कुरा गर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि तोडिएर तल आएको छ। धेरै समयपछि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडिएको हो, धेरै समयपछि। अहिलेसम्म प्रायः जसो चाहिँ यो चाहिँ अप्पर ब्यान्ड हुँदै माथि अगाडि बढिरहेको थियो भने अहिले चाहिँ बोलिङ्गर ब्यान्डको लेभललाई पनि तोडिसकेको छ। पछिल्लो दुई दिनदेखि बोलिङ्गर ब्यान्डको डाउनतिर लम्किरहेको देखिन्छ र त्यो लेभल यदि बोलिङ्गर ब्यान्ड टच गर्छ भने लगभग 2614 भनेपछि एउटै एउटै लेभल बन्न जान्छ। त्यही 2600 भन्दा माथि माथिल्लो लेभलबाट चाहिँ बजारले रिभर्सल दिन्छ कि भनेर आश गर्न हामी सक्छौँ र यहाँबाट रिभर्सल दियो भने चाहिँ फेरि बढोत्तरी चाहिँ पहिलो रेसिस्टेन्स चाहिँ उही बोलिङ्गर ब्यान्डको आधारमा 2832कै लेभल हुन्छ। तल आएर भए पनि यहीँबाट पनि जान्छ भने 2832को लेभलमा चाहिँ यो बोलिङ्गर ब्यान्डको रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने चाहिँ अप्पर ब्यान्ड टार्गेट बन्छ 3000 जति। अब यो लेभलमा हामीले के गर्ने त भन्दा तपाईँले देख्नुभयो हाइड्रो पावर सेक्टरमा, त्यसपछि गएर माइक्रो फाइनेन्स सेक्टरमा एकपछि अर्को गर्दै कम्पनीहरू चलि नै रहेका छन्। यसले के सङ्केत गर्छ भने हामी अझै पनि बुल बजारमा छौँ र हामीले कम्पनी चुज गर्न जाने हो भने चाहिँ कमाइ पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकै दिनमा 6-7वटा कम्पनी झन्डै सर्किट लेभलमा कारोबार हुनुले सङ्केत गरिरहेको छ। हामी त्यस्ता कम्पनी खोजीतर्फ लाग्ने हो, ब्रोकर एनालाइसिस गर्ने, बजारमा आएका न्युजहरू फाइन्ड आउट गर्ने, रिपोर्टहरू हेर्ने र त्यो सम्भाव्यता बोकेका कम्पनीहरू सर्च गरेर एउटा दुईटा कम्पनीमा जोखिम चाहिँ लिन सक्ने लेभलमा हामी आइपुगेका छौँ भने इन्भेस्टमेन्ट गर्ने खालका कम्पनीहरूलाई चाहिँ अब हामी 20-30% जति चाहिँ इजेक्ट गर्न मिल्ने जोनमा आइपुगेका छौँ। इन्भेस्टमेन्ट गर्ने स्टकहरूलाई चाहिँ बिस्तारै बिस्तारै थप्दै जाने, एभरेज डाउन गर्दै जाने बेलामा हामी आइपुगेका छौँ। आत्तिने काम गर्नु भएन, हामी बुलिस बजारमै छौँ भन्ने विश्वासमा छौँ आजको मितिसम्म। त्यो विश्वास चाहिँ कति बेलासम्म रहन्छ, जबसम्म योभन्दा अगाडिको लोभन्दा माथि चाहिँ बजार सस्टेन रहन्छ, हैन। अब हायर हाई र हायर लोको श्रृङ्खला कायम रहन्जेलसम्म हामी चाहिँ बुलिस ट्रेन्डमा छ भनेर बुझ्ने हो। यदि त्यो ट्रेन्ड पनि ब्रेकडाउन भयो भने त हामी चाहिँ फेरि बेरिस ट्रेन्ड सुरु भयो सर्ट टर्मको लागि भए पनि भनेर बुझ्नुपर्ने हुन्छ। तर मलाई चाहिँ त्यो बेरिस ट्रेन्ड आउँछ अब यो बिचमा भन्ने चाहिँ लाग्दैन। यो 2-4 दिनको करेक्सन भनेको योभन्दा अगाडि किन्न छुट्नुभएको साथीहरूलाई चाहिँ किन्ने मौका दिइरहेको छ। र अर्को कुरा, योभन्दा अगाडिका बुलहरूमा पनि बुल आउनुभन्दा अगाडि, वास्तविक बुल सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यसको केही बिन्दु तलपट्टि यस्तो खालको अहिलेको जस्तै सिनारियो देखिएको हुन्छ। यो लेभलमा चाहिँ प्रायः जसो के हुन्छ त भन्दा बुल तोड्नको लागि, पुरानो हाई तोड्नको लागि चाहिँ केही कसरत चाहिँ जरुर पर्छ। त्यसको लागि अलिकति तल आउने, साइडवेज बस्ने, शक्ति सञ्चय गर्ने र अगाडि बढ्ने प्रवृत्तिहरू चाहिँ अधिक देखिन्छ है। र अर्को कुरा, बुल बजार सुरु हुनुभन्दा अगाडि स्मार्ट मनी र बिग मनीले सेकआउट गर्छ, मतलब कि नर्मल लगानीकर्तालाई तर्साएर उनीहरूसँग भएको कित्ताहरू चाहिँ सस्तो मूल्यमा उठाउने कोसिस गर्छ। यो उसको रणनीति हो, बजारमा यो चल्छ। त्यो पनि भइरहेको हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले पनि तपाईँले त्यो भनेर चाहिँ राम्रो प्रफिट भएका नबेच्नुहोस् म भन्दिनँ। त्यही लेभलको कम्पनी माथि चलिरहेको छ भने त्यही लेभलको कम्पनी सस्तो भएर बसेको छ, त्यही लेभलको माथि लेभलको कम्पनी बेचेर अर्कोतिर लागौँ भन्ने मात्रै सुझाव हो यो लेभलमा। जस्तो मैले तपाईँहरूलाई एसएलबिबिएल भनेको थिएँ नि मैले, होइन, राम्रो बढेको छ, प्रफिट बुक गर्दा बेटर हुन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ। अहिले हेर्नुहोस् त, झन्डै 1200 पुगेको, 1250 पुगेको कम्पनी घटेर 1025मा आइसक्यो, 200 अङ्कको करेक्सन भयो। यही लेभलमा यो हुँदाखेरि कतिपय माइक्रोहरू चाहिँ घटेर बसेका थिए, जस्तो एसिएलबिएसएल आरम्भ चौतारी भन्ने चाहिँ खासै त घटेन नि, जे भए पनि हो, यही लेभलमा खेलिरहेको छ, घटेको छैन नि। बढ्न थाल्यो भने त करेक्सन राम्रो दिएको त चाँडै बढ्ला नि त। इक्जाम्पल दिएको मैले, यसरी चाहिँ सिफ्टिङ हुनुहुन्छ हरेक सेक्टरभित्र, त्यसरी कम्पनी फाइन्ड आउट हुन्छ भन्ने चाहिँ मेरो कुरा हो। अपिको पनि मैले कुरा गरेको थिएँ नि, घटेको छैन है, यो घट्छ भन्दा भन्दै अपी पनि घटेको छ। यही लेभलमा एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि मैले भिडियो मार्फत दिएको थिएँ। यसरी स्ट्राटेजी बनाउनु भयो भने चाहिँ तपाईँलाई बजारबाट रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी हुन्छ। र अर्को कुरा, तपाईँ सधैँभरि चलायमान भइरहनुहुन्छ, यहीँबाट केही न केही आम्दानी गरिरहनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ भन्ने शुभेच्छासहित आजको लागि चाहिँ नआत्यौँ नमात्यौँ भन्दै हुजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।